आज हामी जुनारको विषयमा फेरि भिडियो लिएर आएका छौँ। जुनार धेरै फल्नका लागि, जुनार उत्कृष्ट जुनार फल्नका लागि कस्तो खालको बिरुवा हुनु पर्यो र जुन यो सिजन अब जुन अहिले कार्तिक लाग्ने बेला हो, त्योभन्दा अगाडि नै जुनारहरू झरेर सिद्धिने सम्भावना रहन्छ नि धेरै किसानहरूको बोटमा, त्योबाट हामीले कसरी जोगाउने र धेरै फल्नका लागि जुनार र लामो टिकाउनका लागि हामीले के के उपायहरू अपनायौँ भनेदेखि जुनारबाट हामीले धेरै लाभ लिन सक्छौँ त। जब किसानहरूले बिरुवा रोप्नुहुन्छ त्यो कुन बिरुवा हो भन्ने कुरो किसानहरूलाई थाहा हुँदैन। थाहा नहुनु उहाँहरूको गल्ती होइन, उहाँहरूको त्यो पटक्कै पनि गल्ती होइन, किनभने उहाँहरूलाई कस्तो खालको जुनार फल्छ कस्तो खालको जुनार फल्दैन भन्ने कुरा उहाँहरूलाई केही थाहा हुन सक्छ? हुँदैन। तर हामीले बिरुवा छनौट गर्दाखेरि र फलिसकेका बिरुवाहरू जुन फलहरू झर्न नदिनका लागि हामीले विभिन्न औषधिहरू उपयोग गर्न सक्छौँ। तर औषधि कस्तो खालको उपयोग गर्ने त तपाईँको स्वास्थ्यलाई पनि राम्रो हुन पर्यो र बिरुवालाई पनि फलहरू जोगिन पर्यो। त्यसैले गर्दा आज हामी यो जुनारको बोटमै बसेर र जुनारकै विषयमा जानकारी दिनका लागि हामी उपस्थित भइसकेका छौँ। धेरै किसानहरूको जुन उपचार नगरेका धेरै किसानहरूको जुनार यो सिजनमा जुन असोज सिजनमै झरेर खत्तम भइसकेका छन्, सिद्धिसकेका छन् र जुनार धेरै झरेका कारणले गर्दा किसानहरू यति चिन्तित हुनुपर्छ। खाने बेलामा फल पाकिसकेपछि फल झर्दा किसानलाई मात्रै होइन खानेलाई पनि र सबैले नै बहुत चिन्तित बनाएको छ। त्यसैले गर्दा हामी सबभन्दा पहिला अब के गर्न चाहन्छौँ भने हामी यसमा यति धेरै जुनारहरू छन्, यति जुनारहरू छन्, यी जुनारहरू कतिपय जुनारहरू बिग्रेका पनि हुन सक्छन्, यसरी बिग्रेका पनि हुन सक्छन्, कतिपय नबिग्रेका पनि हुन सक्छन्। अब यो के गरी बिग्रियो त भन्दाखेरि भनेर म किसानहरूलाई पनि देखाउन चाहन्छु। धेरै किसानहरूको बोटमा यस्तो खालको जुनारहरू यसरी बिग्रेका छन् है, भित्र किरा पर्ने र पाके जस्तो देखिने तर भित्र किरा परेर झरिरहेका हुन सक्छन्। अब हामीले तिनलाई उपचार गर्दाखेरि प्लास्टिकको ट्याबहरू हामीले राख्न सक्छौँ, त्यो एउटा उपचार गर्न सकियो। उपचार नगरिकन कसरी जोगाउने भन्ने पनि हुनसक्छ। उपचार नगरिकन जोगिने सम्भावना रहँदैन। हामीले जब उपचार गर्दाखेरि एउटा एरियामा जुन किरा एउटा पुतली हुन्छ, त्यो पुतलीले यसको जुन फुल फुलिसकेपछि त्यसमा आएर के गर्छ त, त्यसमा आएर बस्दिन्छ र त्यसमा दिशा गरिसकेपछि त्यसमा के हुन्छ त, एउटा भित्र जान्छ र त्यसपछि भित्र बढ्दै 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 लार्भा बनिसकेपछि त्यो भित्रको भाग उसले के गर्छ त, खाना सुरु गर्छ र त्यस कारणले गर्दा बोटहरूमा झर्ने गर्छ साथीहरू। अब त्यसका लागि हामीले एरियै त्यो पुतली उडेर लगभग 2-3 किलोमिटरभन्दा टाढा जान सक्छ, त्यो एरियाभरिको सबै हामीले यसो उपचार गर्न सक्यौँ भनेदेखि त्यहाँको जुनार झर्ने सम्भावना, बिग्रिने सम्भावना रहँदैन, नत्र भने तपाईँकोमा बिग्रिने सम्भावना रहन्छ। र कतिपय ठाउँमा चाहिँ जुनारहरू राम्रो हुन कहाँ के भन्दा सबै ठाउँमा उपचार राम्रो गरेको छ नि, 3-4 किलोमिटर त्यो उडेर जान्छ, त्यो एरियाहरू सबै उपचार गरे, फेरि अर्को एरिया पनि उपचार गरे, सबै उपचारमा उपचार गर्दाखेरि चाहिँ त्यो जुनार झर्ने सम्भावना असाध्यै कम हुन्छ। अब म देखाउन चाहन्छु सबभन्दा पहिला हामी जस्तो किसान वर्गहरूलाई क्षति बनाएको कारणले गर्दा हामीलाई असाध्यै दुखित बनाइरहेको छ। अब यति धेरै जुनार फलिरहेको हुनसक्छ र यसलाई चाहिँ हामीले सदुपयोग गर्नका लागि त्यो पुतली नै हामीले सबभन्दा नष्ट, त्यसको लार्भा र पुतली नै सबभन्दा बढी हामीले नष्ट गर्न सक्यौँ भने त्यसबाट हामीले जोगिन सक्छौँ। र त्यो हामीले घरायसी रूपमा घरमा बनाएर त्यो पुतली हामीले मार्ने सम्भावना भने र त्यसलाई हटाउने सम्भावना भने रहँदैन। त्यो पुतली एउटा सिजन हुन्छ। र हामीले अर्को सदुपयोग के गर्न सक्छौँ भने तपाईँको घरमा जहाँ जुनारहरू झरिरहेको छ नि, यस्ता पाकेर झरेको जस्तो लाग्छ नि तपाईँलाई, त्यस्ता बोटहरू चाहिँ खाल्टो खन्नुहोस्, त्यसको लार्भाहरू हामीले नष्ट गर्न सक्छौँ र त्यसको कन्ट्रोल भने हामीले गर्न सक्छौँ। त्यो आधारमा हामीले अब यस्तो जुनारहरू तपाईँ कहाँ झर्छन्, अब ठ्याक्क देख्दाखेरि पाके जस्तो देखियो नि, यो जुनारहरू झर्छ। यो जुनारहरू यसरी भुइँमा झरिसकेपछि तपाईँले यदि टिपेर एउटा खाल्टोमा राम्रोसँग एउटा खाल्टोमा चाहिँ हामीले सदुपयोग ढङ्गले राख्न सक्यौँ र त्यसलाई चाहिँ हामीले जहाँ पाए त्यहाँ फ्याँकेनौँ भनेदेखि त्यसको लार्भाहरू फैलिन पाउँदैन। त्यसको लार्भाहरू फैलिन नपाइसकेपछि त्यसपछि अर्को सालबाट चाहिँ केही आफै नै कन्ट्रोल हुँदै जाने सम्भावना रहन्छ। अब यो प्रायः जसो केमा चाहिँ बढी क्षति गरिरहेको छ, केमा क्षति बनाएर किसानहरूलाई चाहिँ धेरैभन्दा धेरै हानि गरिरहेको छ भन्ने कुराहरू तपाईँ हामीलाई हुनसक्छ। त्यो चाहिँ प्रायः जसो जुनारमा, सुन्तलामा अलिकति कम रूपमा यसमा सम्भावना लाग्छ र यति धेरै मजाले फलिरहेको ठाउँमा पनि ठुलोभन्दा ठुलो क्षति बनाएर हामीलाई किसानहरूलाई, किसान वर्गहरूलाई चाहिँ अलिकति दुखित बनाइरहेको छ, दुखित र सँगसँगै घाटाको विषय पनि बनाइरहेको छ। र अब हामीले विभिन्न विषाक्त पदार्थहरू छर्नुभन्दा पनि त्यसमा एउटा ट्याब हुन्छ र हामीले यदि उपचार गर्दाखेरि एउटा एरियै मजाले उपचार गर्न सकियो भने चाहिँ त्यसबाट चाहिँ हामीले क्षति हुने सम्भावना र त्यसबाट चाहिँ हामीले घाटा हुने सम्भावनाबाट हामीले जोगिएर चाहिँ हामीले यो ढङ्गबाट काम गर्न सक्यौँ भने अवश्य पनि हामीले लाभ लिन सक्छौँ। र हामीले ठ्याक्कै दुई चारवटा बोट पाँच सातवटा बोटमा चाहिँ हामीले उपचार गरेर र अर्को ठ्याक्कै अर्को दुई चार घर पछि छ त्यो घरमा पनि उपचार गरेन भने हामीले एक ठाउँको मात्रै उपचारले पनि औषधिले मात्रै पनि त्यसको उपचार र त्यसको विभिन्न हामीले गरेको उपाय पनि त्यो चाहिँ हामीले खेरै जाने सम्भावना लाग्छ। किनभने त्यो पुतली एक ठाउँबाट उडेर अर्को ठाउँमा पनि जान सक्छ, त्यस्ता लार्भाहरू जहाँ पनि झार्न सक्छ र त्यो चाहिँ हुनसक्छ। अब सुन्तलामा पनि लाग्ने सम्भावना बढी हुनसक्छ, त्यसबाट पनि हामीले जोगाउनु पर्ने आवश्यक छ। हामीले यदि धेरै बिरुवाहरू छन् यिनमा चाहिँ अलिकति लागिसकेका छैन, लाग्छ कि भन्ने कुरा हामी एकदमै चिन्तित छौँ। यति मजाले फलिरहेका रुखहरू छन् र हामीले चाहिँ अब एउटा गाउँ एरियामा चाहिँ हामीले राम्रोसँग उपचार गर्न सक्यौँ भने जुनारबाट हुन सक्ने लाभ चाहिँ हामीले प्रशस्त मात्रामा लिन सक्छौँ। हामीसँग यो एरियामा यो मात्रै होइन, हामीले सिस्नो पनि लगाएका छौँ मजाले। सिस्नो एरियाहरू सबै सिस्नो एरिया हो यो जुनार एरियामा सिस्नोहरू हामीसँग त्यत्तिकै रोपेका छौँ साथीहरू। यसरी हामीले सदुपयोग गर्न सक्यौँ भने चाहिँ हामीले लामो समय चैत वैशाख जेठसम्म पनि हामीले यसलाई राखेर हामीले खान सक्छौँ र यसलाई चाहिँ नत्र भने चाहिँ अहिले यो असोज कार्तिकमै यो झरेर खत्तम हुने सम्भावना रहेको छ साथीहरू। त्यही भएर हामीले अब उपचार एउटा घरमा मात्रै होइन, हामीले समुदायमै हामीले यसको राम्रो उपचार गर्न सक्यौँ र हामीले त्यसको कन्ट्रोल गर्न सक्यौँ र त्यसको त्यो पुतलीको लार्भा जुन त्यसले पुतलीले त्यहाँ जुन बच्चाहरू छोडेर जाने हुन्छ त्यो लार्भा चाहिँ हामीले यदि नियन्त्रण गर्न सक्यौँ भने मात्रै हामीले धेरैभन्दा धेरै हामीले यसबाट लाभ पनि लिन सक्छौँ, फाइदा लिन सक्छौँ र हामी क्षति हुनबाट पनि हामीले जोगाउन सक्छौँ साथीहरू भन्न चाहन्छु। र अन्त्यमा हामीले के भन्नुपर्छ भनेदेखि अब हामीले सामुदायिक रूपमै यसको लागि चाहिँ हामीले उपचारको लागि खोजी गर्नुपर्छ। अब के भन्दाखेरि तपाईँले एउटा घरमा गरेको उपचारले मात्रै यो चाहिँ जुनारहरू खान पाउँछु, म एउटा घरमा मात्रै उपचार गरेँ अब त्यो घरमा सबै जुनार खान पाउँछु राम्रो हुन्छ भन्ने हुँदैन। त्यो अर्को ठाउँको पनि पुतली आएर तपाईँकोमा फेरि उपचार गरेको ठाउँमा पनि बसेर पनि फेरि पनि नष्ट गर्न सक्छ। त्यो पुतलीको लार्भा पुतली नै त्यो हामीले के गर्न पर्यो, हटाउन पर्यो क्या, त्यहाँबाट नियन्त्रण गर्न पर्यो, त्यसलाई कन्ट्रोल गर्न पर्यो। त्यसबाट चाहिँ त्यसको जुन लार्भाहरू हुन्छ लगायत कुराहरू यस्तो तपाईँले झरेको जुनारहरू छ नि, त्यो जुनारहरूलाई पनि हामीले यदि टिपेर चाहिँ हामीले एक ठाउँमा चाहिँ जम्मा गरेर पुर्ने र सँगसँगै त्यस्ता गऱ्यौँ र वरिपरि सबै एरियामै लगभग 2-4 किलोमिटरको एरियामै हामीले यदि उपचार गर्न सक्यौँ भने मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, जुनारको फाइदा लिन सक्नुहुन्छ, जुनारलाई खान सक्नुहुन्छ साथीहरू। यो चाहिँ हामीसँग ज्यामिर हो, यो चाहिँ सबै ज्यामिर है साथीहरू, एउटा बुटो ज्यामिरमा। अब हामी यसलाई चाहिँ यसमा चाहिँ कलमी भन्दा पनि हामीले ग्राफ्टिङ गरेर हामीले एउटा जुनारको बिरुवा उत्पादन गर्छौँ। यहीँबाट चाहिँ यसलाई हामीले हटाउँछौँ र यसमा चाहिँ यसैबाट चाहिँ हामी जुनारको चाहिँ अर्को चाहिँ उ गरेर चाहिँ हामीले जुनार बनाउँछौँ यसलाई साथीहरू। त्यो पनि हामी पछि भिडियो बनाउँछौँ, अहिले बेला भएको छैन, माघको अन्तिममा मात्रै हामी त्यसलाई त्यस्तो गर्न सक्छौँ साथीहरू। ल आज हामीले यसकै जुनारकै विषयमा हामीले पुरा भिडियोहरू देखायौँ र यो भिडियोबाट तपाईँले केही न केही कुराहरू चाहिँ सन्देश पक्कै पनि पाउनुभयो होला भन्ने कुराहरू भयो। र हामीले चाहिँ कतिपय किसानहरूले भन्नुहुन्छ हामीले उपचार गरेको थियौँ घरमा, किन चाहिँ जुनार राम्रोसँग त फलेन, किन जुनारसँग राम्रोसँग बस्न सकेन, किन जुनारहरूबाट हामीले खान सकिएन, चाँडै झरेर फेरि पनि झरे भन्ने कुराहरू लाग्न सक्छ। तपाईँको ठ्याक्कै एउटा मात्रै उपाय हो जुन तपाईँले उपचार गरेको एउटा ठाउँ मात्रै, तपाईँले घरमा मात्रै उपचार गरेर हुँदैन, एउटा समुदायमै उपचार गर्नुपर्छ। त्यो किरो उडेर जाने 2-3 किलोमिटरसम्म उडेर जान सक्छ। त्यसले गर्दा तपाईँका सबै बिरुवाहरूमा पनि उपचार गरे पनि फेरि त्यो त्यहाँबाट आएर चाहिँ लाग्न सक्छ। उपचार नगरेको ठाउँकोबाट ती पुतलीहरू आउने, उड्ने र तपाईँको जुन बिरुवामा चाहिँ मजाले बस्दिने र त्यसपछि फेरि त्यहाँ पनि उपचार गरे पनि तिनलाई पनि क्षति बनाएको कारण चाहिँ हुनसक्छ। तर उपचार मात्रै गर्नुभयो भने केही कन्ट्रोल र केही नियन्त्रण गर्न चाहिँ भने सकिन्छ साथीहरू। सबै दानाहरूमा चाहिँ असर नगरेको पनि हुनसक्छ नि त। त्यही भएर हामीले उपचार चाहिँ अब त्यो ट्याबहरू राख्न सक्छौँ। हामीले ठ्याक्कै एउटा यस्तो खालको ट्याब राख्यौँ, तर केही कन्ट्रोल त भएको छ, तर जति कन्ट्रोल हुनुपर्ने चाहिँ भएको छैन साथीहरू। यस्तो खालको त्यसबाट त्यति धेरै कन्ट्रोल चाहिँ हुँदो रहेछ साथीहरू। म भन्न चाहन्छु यसले चाहिँ राखेर मात्रै खासै खासै त्यति धेरै पुतलीहरूको लार्भाहरू खासै आएर टाँसिने सम्भावना नहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यो चाहिँ नहुने रहेछ। र अर्को प्लास्टिकको त्यसकै गन्ध भएको एउटा एउटा ट्याब हुन्छ, त्यो राख्न सक्यौँ भने चाहिँ अलिकति बढी कन्ट्रोल हुन्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्न सक्छ साथीहरू। त्यही भएर हजुरले पनि अब यदि जुनार खेती छ, व्यवसाय ढङ्गले छ भने त त्यसको उपचार गर्नुभयो, समुदायमा उपचार गर्नुपर्छ। यदि अब छैन भने पनि एउटा बुटो भए पनि हामी वरिपरि 2-4 घर 5-7 घर कति घर छ त्यो घर सबै एरियाले चाहिँ प्रत्येक एउटा बुटो भए पनि उपचार गर्ने क्या त्यसलाई। जुन हामीले फुल खेल्ने बेलामा चाहिँ हामीले उपचार गर्दै गयौँ भनेदेखि त्यसबाट हामीले अवश्य पनि त्यो किराहरूलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ र सबै दानामा नलाग्न पनि सक्छ किरा। त्यसैले गर्दा उपचार गऱ्यौँ भने अवश्य पनि 2-4 बोट चाहिँ अवश्य पनि फाइदा हुन सक्छ साथीहरू, हामीले खाना पाउन सक्छौँ भन्दै हामी आगामी दिनमा अर्को नेक्स्ट भिडियो लिएर आउने बाचासहित आज जुनारको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।